हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा ठाउँका राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो श्रृङ्खलालाई कन्टिन्यू गर्न आज म इटहरीको यो पुष्पलाल चोकमा यहाँहरूलाई लिएर आइसकेको छु, जहाँ शुक्रबारे हटिया पनि लाग्ने गर्दछ। यो घडेरी कस्तो छ र कहाँ छ भनेर हेर्नका लागि मलाई यो भिडियोमा कन्टिन्यू फलोअप गर्न अनुरोध गर्दै यहाँहरूलाई म अगाडि लिएर जाँदैछु। अब हामी अगाडि लाग्दैछौँ। यहाँ दाहिनातर्फ तपाईँ बाटो देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँ इटहरी चोकतर्फ जान सक्नुहुन्छ। अब यहाँबाट म अगाडि बढेँ। अब यो बायाँतर्फको बाटोबाट यहाँ तपाईँ तलतर्फ जान सक्नुहुन्छ भने यो बिचको अहिले यहाँ पुष्पलालको यहाँ प्रतिमा पनि देख्न सक्नुहुन्छ। यो बाटो म पश्चिमतर्फ जाने बाटो यहाँलाई लिएर जाँदैछु, जुन बाटो सुषमा गोदावरी कलेज हुँदै इटहरीको प्रख्यात हाउसिङतर्फ जान्छ। यो बाटो पिचको लागि तयारी अवस्थामै छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गिटीहरू लगाएर एकदम राम्रोसँग चाहिँ ग्राभेल गरिएको छ। यो भविष्यमा पिच गर्नको लागि पूर्व तयारी पनि मान्न सकिन्छ यसलाई। अहिले यो फराकिलो ग्राभेल बाटोबाट म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। सधैँ झैँ दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै यहाँहरूलाई अगाडि लैजाने मेरो आज पनि भरमग्दुर कोसिस रहनेछ। यो घडेरी कहाँ र कस्तो अवस्थामा छ भनेर राम्रोसँग सबै कुराहरू बुझ्न तथा हेर्नका लागि मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। हामी अहिले यो सुषमा गोदावरी कलेजको यो कम्पाउन्ड नजिकै आइसकेका छौँ। यहाँ विद्यार्थीहरू पनि क्रस भएको तपाईँ देख्न सक्नुहुन्छ। यो कम्पाउन्ड सुषमा गोदावरी कलेजको कम्पाउन्ड हो। पहिले यहाँ एउटा रिसोर्ट थियो। अहिले तपाईँ यो कलेजको गेट पनि देख्न सक्नुहुन्छ, सँगसँगै भवन पनि। अब यो कलेजलाई छोडेर हामी पुनः यो पश्चिमतर्फै अगाडि बढिरहेका छौँ, जुन बाटो यो अगाडि हाउसिङतर्फ गइरहेको छ। यो इटहरीबाट भनौँ इटहरी बजारबाट धेरै टाढा छैन, नजिकै रहेको एकदमै राम्रो ठाउँमा छ, जहाँ मैले यो घडेरी आज यहाँहरूलाई देखाउन लागेको छु। यहाँ अब निकट भविष्यमै यहाँ वार्ड कार्यालय पनि आउने कुरा चलिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ विद्यार्थीहरू अहिले मबाट क्रस भइरहेका छन्। यो एकदमै स्ट्रेट बाटो रहेको छ। अब तपाईँले दाहिनातर्फ एउटा कलभर्ट जस्तो ठाउँमा तपाईँ बाटो देख्न सक्नुहुन्छ। यो फुलबारी टोल हुँदै यो आउने बाटो पनि रहेको छ। म यहाँहरूलाई यो बाटो पनि देखाउन गइरहेको छु। यो पश्चिमतर्फ हाउसिङ पुग्छ भने अहिले दाहिनेतर्फको यो बाटो फुलबारी टोल हुँदै इटहरी यो प्रगति चोकतर्फ जान्छ। अब हामी यहाँबाट बायाँ मोडिएर केही दक्षिणतर्फ अगाडि बढ्नेछौँ, जहाँ आज मैले देखाउने घडेरी अवस्थित छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अढाई तीन तले घरहरू बनिरहेको छन् र बन्दै पनि रहेको तपाईँले देख्न सक्नुहुन्छ। एकदमै स्ट्रेट बाटो छ। यो मेन रोडबाट करिब करिब 150 देखि 200 मिटर हामी दक्षिणतर्फ लागिसकेपछि आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने घडेरीमा हामी पुग्न सक्छौँ। यहाँ यो बाटोकै किनारमा अघि पनि मैले भनिसकेँ, घडेरीमा घरहरू बनिरहेको पनि अवस्था छ भनेर यहाँहरूले देख्न सक्नुहुन्छ। यो घर बन्ने क्रममै छ। अब हामी यो रोडलाई छोडेर दाहिनातर्फ मोडिन्छौँ र पुनः पश्चिमतर्फै अगाडि लागिरहन्छौँ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ एक तले सँगसँगै अढाई तले घरहरू पनि यहाँ बनिसकेका छन्। यो जुन बाटो मैले यहाँहरूलाई लिएर गइरहेको छु यो बाटो 16 फिट छ यो नक्सामा। यहाँ घरहरू पनि बनिसकेको अवस्था छ। अब हामी घडेरीमा आइसकेका हौँ। म यो बाइकलाई रोक्छु, तपाईँ अगाडि यो मेरो भिडियोमा हाउसिङ पनि देख्न सक्नुहुन्छ। अब यो घरभन्दा पश्चिमतर्फको जुन जमिन तपाईँ देखिरहनु भएको छ यो मैले देखाउने यहाँहरूलाई आजको घडेरी रहेको छ। म आएको बाटो यही नै हो। यो घडेरीको मोहडा उत्तरतर्फ फर्किएको छ। एकदमै राम्रो साइडमा पार्किङ राखेर राम्रोसँगले रेसिडेन्सल हिसाबले बस्न मिल्ने एकदमै राम्रो जग्गा छ। म यहाँहरूलाई वरिपरिको यो फिचरहरू के के छन् भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। दायाँ बायाँका घरहरू पनि यहाँ देख्न सक्नुहुन्छ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। घडेरी रहेको जिल्ला सुनसरी, इलाका गैसार इटहरी, क्षेत्रफल 36 इन्टु 50 फिट 10 दूर, बाटो 16 फिट नक्सामा, दूरी 200 मिटर कलेज रोडबाट र मूल्य 2,10,000 प्रति दूर।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।